आदरणीय देश तथा विदेशबाट हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, म जनवादी गायक झन्कार बुढा मगरको न्यानो न्यानो नमस्कार अनि अभिवादन। हामी गर्छौँ एकदमै अर्ग्यानिक गाउँको टिपिकल मिठा मिठा कुराहरू यथार्थपरक। त्यसैले मसँग आज हुनुहुन्छ एकजना सर हुनुहुन्छ, रामचन्द्र खड्का।
खड्का।
हामीसँग रामचन्द्र खड्का सर हुनुहुन्छ र मैले उहाँलाई अरूभन्दा पनि हाम्रो राङकोटमा रहेको उहाँको भेगको एउटा दुई तिनवटा ठाउँहरू छन् यहाँ साना सानाहरू, यो फोटोमा पनि हेर्नुहोस् है, यो फोटोमा हेरिराख्नु भएको छ।
यो गाउँमा बाटो पनि पुगेको छैन भन्ने।
दाउनी भिर, लिउरी धारा, सुवाखोला, लम्जी, होइन, यस्ता यस्ता किसिमका यहाँको नामहरू छ कि यो नामहरूको बारेमा चाहिँ उहाँ यहीँको बासिन्दा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछु। सर यहाँलाई नमस्कार।
नमस्कार सर।
यो बताइदिनुहोस् न, यो कसरी नाम रहन गयो होला यो लम्जी, सुवाखोला, होइन, त्यसपछि यो दाउनी भिर, हेर्दा नाम सुन्दा पनि हामीले कस्तो एकदम कौतूहलता जाग्ने के, बताइदिनुहोस् न अलिकति।
ओहो, हजुर हजुर। वास्तवमा सर यो हाम्रो पहिलेको राङकोट गाविस, त्यो भित्रको यो 5 नम्बर वडा भनेर हाम्रो सानो सानो बस्ती छ, तर धेरै ठाउँमा छरिएर रहेको छ।
ए यो साबिक 5 नम्बर वडा नि, यो साबिक हो।
हजुर, साबिक 5 नम्बर वडा। यहाँ चाहिँ दाउनी भिर, सुवाखोला, लिउरी धारा, लम्जी र खिसाबाङ गरी 5वटा चाहिँ साना साना टोल मिलेर बनेको छ। यसको आफ्नै किसिमको विशेषता छ। यो चाहिँ एउटा हाम्रो राङकोटको पूर्वी बेल्टको अब एउटा अन्न भण्डारको हिसाबले पनि अलिकति उपयुक्त ठाउँ। यहाँ चाहिँ विभिन्न किसिमका अन्नहरू बालीहरू उत्पादन हुने, अनि राङकोटको अन्य टोलमा त्यसपछि अलि बाहिर बेचबिखन गर्ने पहिलेदेखि नै हाम्रो पुर्खाहरूले गर्दै आउनुभएको थियो। अनि सरले अगाडि नामको कुरा गर्नुभयो। नाम चाहिँ मैले बुझेअनुसार र मैले अलिकति पुर्खा हामीभन्दा अगाडिको पुर्खाहरूलाई सोद्धाखेरि अलिकति हामीलाई पनि कौतूहलता लाग्थ्यो, कसरी भयो त यो भन्ने लाग्थ्यो। अनि मैले बुझेअनुसार यो दाउनी भिर, दाउनी भिर भन्दाखेरि यो पहिले 1990 साल ताका यता पहिरो लडेको रहेछ, त्यसको ठ्याक्कै तलतिर अलिकति भिर जस्तो छ, अनि तल गएर सम्म रूपमा बसिया छ। अनि त्यहाँ चाहिँ अलिकति पहिलेदेखि गोरुहरू जोत्ने होइन, गोरुलाई दाउने, त्यो फिल्डमा जुन पहिरो लडेर तल अड्ड्या छ त्यो ठाउँमा चाहिँ गोरु दाउने भन्छ, त्यो भर्खरको बरेलाई दाउने, अनि दाउने त्यसलाई चाहिँ पाएको गोरु बनाउने, अनि त्यो काम गरिन्थ्यो अरे।
ए ठिक ठिक ठिक, हो, त्यो चौर भएको हुनाले चौरमा बरलाई लैजाने, अनि त्यहाँ
अनि हो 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 लैजाने, माथिबाट चाहिँ ठ्याक्कै भिर जस्तो छ त्यो पहिरो लडेर, त्यसरी दाउनी भिर भन्दा भन्दै दाउनी भिर दाउनी भिर भएको रहेछ।
माथितिर भिर तल दाउने, त्यो आऊ भयो बर दाउने, अनि त्यसलाई दाउनी भिर पनि नाम रह्यो।
हजुर हजुर, हो हो सर, हो हजुर हजुर, त्यसरी भएर रहेछ।
हजुर हजुर,
अनि हाम्रो यो सुवा खोला, यो ठाउँतिर सुवा खोला भन्छ। हाम्रो यो सुवा खोलामा यो पानी यहीँबाट बगिरहेछ। यो पानी अत्यन्तै स्वास्थ्यको हिसाबले पनि राम्रो पानी भन्ने गरिन्छ, चोखो पानी, शुद्ध पानी। पहिले चाहिँ हामीले मही पार्ने बेला पनि यो पानीले घिउ पर्छ है, यो पानी राम्रो छ, ल्याउनुपर्छ भन्ने थियो। अनि यो सुवा खोलामा यो
ए मापन गरेको छैन अहिले यो पानी विभागबाट?
त्यसरी मापन चाहिँ गरिएको छैन, तर अलिकति चाहिँ वेट चाहिँ छ, यो पानीको वेट छ।
ए
त्यसपछि अरू पानीभन्दा यो पानी गुणस्तर पानी छ हजुर।
अलिक गुणस्तर भएको पानी।
त्यो भएर यो चाहिँ खोलैभरि चाहिँ सुगा, त्यो हरियो सुगा हुन्थ्यो अरे क्या। अब पहिलेका बुढा पुरानाले सुगालाई सुवा भन्ने चलन थियो, अहिले पनि सुवा भन्नुहुन्छ। अनि यो खोलैभरि सुवा हुने भएको कारणले यो पानी राम्रो अनि सुवा बस्ने खोला भन्ने भएको कारणले सुवा खोला भएको रहेछ सर है।
ए सुवाबाट।
यो सुवा खोला, हजुर, सुगा धेरै बस्ने भएको कारणले सुवा भन्ने गरिन्थ्यो, त्यसैले सुवा खोला भन्ने गरिन्छ सर। अनि यताको लिउरी धारा भन्ने छ, यो ठ्याक्कै बिचमा चौर जस्तो छ, यता पनि धारा छ, उता पनि धारा छ सर ठ्याक्कै। त्यसै बिचमा समथर फिल्ड मैदान छ, त्यसको यता र उता यो लिउरी भन्ने साग पहिले, अहिले पनि न्युरो भन्छ, न्युरो, हजुर हो हो, त्यो हामी गाउँघरमा लिउरो भन्छौँ सर फेरि है।
न्युरो न्युरो, ए हो हो हो,
लिउरो धेरै पाइने भएको कारणले गर्दा लिउरी धारा भन्ने गरियो सर यसलाई।
त्यो पाइने हुनाले सायद त्यति बेला लिउरो पाइने बेलामा यहाँ बस्ती पनि थिएन होला, सायद कम थियो होला।
बस्ती थिएन सर, हो एकदम कम थियो सर।
कम भएपछि त्यहाँ लिउरो उत्पादन हुन्थ्यो, लिउरा धारा भनेर लिउरी धारा भन्ने नाम रहने।
हजुर हो, एकदम एकदम सर, त्यसरी रहन गयो छ। अनि लम्जी भन्ने छ अर्को अलि पल्लो भेग, त्यो लम्जीमा चाहिँ असाध्यै घाँस हुने रहेछ सर, त्यहाँ घाँस हुने रे। यता भालुक लम्पसार रूपमा एकदमै काटी नसक्ने लामो लामो घाँस हुने। अनि भालुकोटबाट पनि भैँसी पाल्नको लागि, भैँसीलाई खुवाउनको लागि त्यहीँबाट घाँस लग्ने, यता दाउनीवीर कोरालबाट पनि त्यहीँबाट घाँस लग्ने, त्यो थियो रे सर। त्यही भएर चाहिँ अब त्यहीँबाट एकदम लम्पसार रूपमा घाँस हुने धेरै घाँस हुने, हरियाली हुने, त्यो भएर लम्जी लम्जी भन्ने गरेको रहेछ सर।
धेरै घाँस, लामो घाँस भनेर लम्जी घाँस भनेर लम्जी त्यो नाम रहन गयो।
लम्जी, हजुर हजुर, त्यसरी गएछ। अनि
बसोबास चाहिँ कसरी भयो यहाँ सुरुवात? यो पहिल्यैदेखि हो कि यसो पनि कुनै?
बसोबास अलिकति यस विषयमा त्यति धेरै सोधखोज त हामीले गरेका छैनौँ सर, तर हाम्रो बसोबास चाहिँ हजुर खडेका
तपाईँहरू खड्का होइन, खड्काहरू चाहिँ यहीँको कहाँबाट यहाँ आउनु भएको भन्ने कुरा त्यो केही पाका पुरानाबाट?
हामी पहिले सर खड्का चाहिँ यहाँको देखिन्छ, खड्काहरू चाहिँ अलिक बाहिरबाट रुकुमबाट, सल्यानबाट, कोही उता रुकुमको चाहिँ यो उता सल्यानको दार्माकोट भयो, कोही चाहिँ रुकुमको यो के भन्छ अरे यो प्यौगा, हजुर, त्यहाँबाट चाहिँ खड्काहरू आएको।
बाफुखोला।
अनि ओलीहरू चाहिँ नि बाफु खोला, हजुरले भन्नुभयो भने बाफु खोलातिरबाट आएको ओलीहरूको त्यो छ।
ए
त्यसपछि चाहिँ कुनै सामा खोलाबाट आएको भन्ने छ, त्यसलाई हामी सामा खोले ओली, बाफु खोला ओली त्यसरी चाहिँ भन्ने गरिन्छ।
ए
अनि अर्को हाम्रो भाग यता खिसबाङ भन्ने पनि छ सर। यो खिसबाङको कसरी रहन गयो भन्नुहुन्छ भने यो सानो सानो पहिले चाहिँ अब यो विशेष गरिकन यहाँ हाम्रो रोल्पा चाहिँ अलिकति मगरहरूको पहिले बाहुल्यता रहेछ, त्यो भएर अलिक खाम भाषाबाट पनि धेरै नामहरू भएको रहेछन् सर, जस्तै थबाङ होइन लिबाङ भएको जस्तै त्यहाँ पनि बाङ खिसाबाङ भएको छ। त्यो खिसाबाङ चाहिँ त्यो खाम भाषाबाट खिसा भनेको सानो, बाङ भनेको चौर, सानो सानो चौर छ भन्ने हिसाबले खिसाबाङ भएको रहेछ।
यहाँ सायद मगरहरू बस्ती थियो होला पहिला, अथवा उनीहरूले चाहिँ मगर भाषामै त्यसको नामाकरण गरे।
एकदम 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 हो हजुर सर हजुर। यहाँ चाहिँ पछि चाहिँ यहाँको ओली बस्ने त हुनुहुन्छ, उहाँ पछाडि मात्रै आएर बस्नुभयो, सायद पहिले मगरहरू बस्नुहुन्थ्यो होला, त्यही भएर चाहिँ खाम भाषाबाटै खिसाबाङ अलिकति सानो चौर भन्ने चाहिँ भएको मैले पाएको थिएँ सर।
ए ए त दर्शक महानुभावहरू सुन्नुभयो हाम्रो।
हजुर। अनि
अनि
यो हाम्रो यहाँ यो त यो सुवाखोला लिउधारा लम्जी आउँदै बाटोले पनि छोएको छैन,
अनि हाम्रो चाहिँ यो
ए बाटो गएको छैन है त्यहाँ?
बाटो गएको
यस्तो छ सर, यहाँ चाहिँ हाम्रो जुन हाम्रो के भयो त भनेपछि पहिल्यैदेखि हामी यो ठाउँमा चाहिँ आफै अन्नबाली उत्पादन गर्ने, आफै बेच्ने, सबै आत्मनिर्भर थियौँ।
ए
हामीले चाहिँ बाहिरतिर यसो चासो यता त्यता गर्ने त्यो चाहिँ भएन। अहिले चाहिँ पछिल्लो चरणमा हेर्नुहुन्छ भने विकासको हिसाबले यहाँ चाहिँ जति युवाहरू हुनुभयो धेरैजसो युवा चाहिँ सरकारी नोकरीतिर लाग्नुभयो, अनि राजनीतितिर अलिक कम प्रवेश गरेर हो या त यहाँ पहुँच नभएर हो, अलिकति चाहिँ विकासको हिसाबले चाहिँ नि अब हाम्रो साबिक 5 नम्बर टोल अहिलेको विशाल त्रिवेणी टोल विकास संस्था भनिन्छ, दाउनी भिर, सुवाखोला, लिउधारा, लम्जी, खिसाबाङ यति टोल छरिएको छ। तर अहिले पनि भन्ने हो भने हाम्रो सुवाखोला, लिउधारा, लम्जी र खिसाबाङमा बाटो चाहिँ गएको छैन।
बाटो गएको।
बाटो चाहिँ उहाँको नजिकको बाटो भनेको यो त्रिवेणी बजार पर्छ।
ए बजारमा प्लान के छ त्यो?
त्यो भएर पनि
लग्ने प्लान छ कि छैन?
हामी एकदम माग गरिराखेका छौँ कसरी हुन्छ लग्ने, त्यहाँको लसुन उत्पादन हुन्छ, मकै उत्पादन हुन्छ, गहुँ उत्पादन हुन्छ, आलु उत्पादन हुन्छ, त्यसलाई चाहिँ बाहिर पठाउनको लागि कृषकले गाउँ गाउँबाट त्रिवेणी बजार लग्नुभन्दा कम्तीमा गाउँबाटै भएपछि हामीलाई सहज होला।
ए
धेरै अपेक्षा गर्नुभएको छ। हामीले चाहिँ जुन हाम्रा जनप्रतिनिधिहरूलाई पनि धेरै अपेक्षा राखेका छौँ, सायद उहाँहरूले हाम्रो माग पुरा गरिदिनुहुन्छ भन्ने नै छौँ। तर अहिलेसम्म चाहिँ दुर्भाग्यवश हाम्रो चाहिँ अब अरूभन्दा विकासको पहिलो चरण भनेको मोटर बाटो नै भएको कारणले त्यो चाहिँ पुगिराखेको छैन अहिलेसम्म।
मोटर बाटो। हस् सर, यहाँले धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सर, धेरै धेरै धन्यवाद।
अनि यहाँ यस वडाको माग पनि यहाँको हाम्रो स्थानीय सरकारले पुरा गर्नेछ र हामीले विशेष गरेर यी ठाउँहरूको हाम्रो भूगोलहरूको यी हरेक ठाउँमा इतिहासहरू छन्।
हस् हस्
यो इतिहासले आजको पिँढीले, आजको पुस्ताले बुझ्न जरुरी छ। अनि हिजोका हाम्रा इतिहासहरू कसरी निर्माण भए यो कुराहरू धेरै छुटिराखेका छन्। यो कुरा बताइदिनु भयो।
हस् हस् हस्, धेरै धन्यवाद हजुरलाई पनि धेरै धन्यवाद सर।
फेरि पनि सरलाई धेरै धेरै धन्यवाद। हामी छोटो कुराकानी गऱ्यौँ।
हस् हस्
यहाँहरूले कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला। हस्त नमस्कार, धन्यवाद।
हस्।
यो लम्जी हो त्यो
त्यो पारी उताको के हो त्यो?
लिउधारा सखोला।
त्यो लिउधारा, अलि यताको यो स्वाखोला, अनि यताको यो लम्जी,
सखोला। लम्जी। यो तल्लो भालकोट।
यो तल्लो भालकोट। कति घर छन् यो भालकोटमा थाहा छ तपाईँलाई?
थाहा छैन।
अनि त्यो पारीको पारी
यो पल्लो भालकोट।
उपल्लो भालकोट कुन?
यो माथिमा। यहाँ फेरि के भन्छन्, पारी फेरि के भन्छन्, टाकुरा भन्छन्, के भन्छन् थाहा भएन।
यो उपल्लो भालकोट। अनि उसले पारीको
के भन्छन् कि थाहा भएन मलाई यहाँ।
थाहा भन्नु न। अनि यो माथि टाकुरा यो
टाकुरै, टाकुरै भन्छन् क्या त्यहाँ।
ए अनि गलसुका कहाँनिर भन्छन्?
यहाँ माथि यहाँ टावर हुने।
त्यहाँ गलसुका।
यहाँ फेरि तल्लो के भन्छन्, गोरी भन्छन्।
यो तल्लो के? ए त्यसलाई पनि गोरी भन्छन्? ए